प्रकाश सपुतले त्यहाँ भन्नुभएको छ, माओवादी जनयुद्धले के दियो, त्यहाँ प्रश्न छ, उत्तर छ, गणतन्त्र दियो, संहिता धर्म निषेध। म त्यो कुरा प्रति चाहिँ मेरो अरू विषयप्रति होइन, त्यो विषयप्रति चाहिँ मेरो चाहिँ आलोचना छ। त्यो माओवादी जनयुद्ध थिएन, त्यो एउटा कसैको लहटमा चाहिँ अनागमा मचाइएको एउटा चाहिँ युद्ध मात्रै थियो, त्यो जनयुद्ध थिएन।
वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न र विद्यार्थी राजनीतिको विषयमा पनि कुराकानी गर्न हाम्रो बिचमा चाहिँ अनेरास्ववियुका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आरसी लामिछानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सर्वप्रथम एउटा सिर्जना पीर गीत मार्फत चाहिँ जसरी नेपालको राजनीतिमै एक किसिमले तरङ्ग मचाउन सफल भएको छ, यो गीत हजुरले पनि पक्कै यो समसामयिक राजनीतिसँग तरङ्गित भइसकेपछि हेर्नुभयो होला। यो गीतलाई हेरिरहँदा हजुरलाई कस्तो लाग्यो?
भनिन्छ गीत सङ्गीतसित झरिरहेको झरनालाई समेत रोक्ने ताकत हुन्छ। प्रकाश सपुतको एउटा गीतले नेपाली राष्ट्रिय राजनीतिमा नै हलचल पैदा गर्ने खालको गरी जुन चर्चा परिचर्चा भएको छ, यस बहसमा सहभागी हुनुहुने सबैप्रति मेरो साधुवाद। मलाई भन्नु केही छैन। गीत सङ्गीत सुन्ने हो, त्यसबाट आनन्द लिने हो, त्यसबाट प्रवाह भएका सन्देशहरूलाई आत्मसात गर्ने हो। सन्देश प्रवाहकर्ताहरूले ककस कहाँ पुर्याउन खोजेको छ, ती ती तत्त्वहरूले मोमो गरेर त्यस कुराको जवाफदेहिता पनि भन्नुपर्ने अवस्था हुन्छ। अब सबै विषयवस्तु कुन कमेडी चाहिँ प्रोग्राममा कसले के विषयमा कमेडी गर्छ, कुन कार्यक्रममा कसले के भन्छ, यो समग्र राजनीतिलाई नै त्यस्ता विषयवस्तुले तान्न सक्दैन। तर प्रकाश सपुत यस्तो एउटा सर्जक भएर निस्किनुभयो, उहाँको चाहिँ थुप्रै गीतहरू जब समाजमा बाहिर आउँछ, उहाँले गीत पस्कनुहुन्छ, समाजमा एउटा तरङ्ग पैदा गरेको छ, पपुलारिटीको हिसाबले चाहिँ हृदय विरागको हिसाबले अथवा मन छुने हिसाबले। अहिले पछिल्लो समयमा पस्किएको प्रकाश सपुतले पस्किनु भएको गीतले पनि नेपालको समाजलाई छोएर त्यस हिसाबले तरङ्ग आइरहेको छ। अब यो भित्र पात्रहरूको चाहिँ चरित्रलाई लिएर, त्यहाँका विभिन्न खाले क्यारेक्टरहरूलाई लिएर हामी बहसमा उत्रिनु भनेको यो हाम्रो नालायकीपन कुरा हो। यसमा यसरी पात्रहरूको चाहिँ चरित्र लिएर बहसमा उत्रिनु आवश्यक हुँदैन। बस त्यहाँबाट प्रवाह गर्न खोजेका सन्देशहरूलाई के हुन्, त्यसले समाजमा अब हामीले राजनीतिक कर्मीहरूले पनि अगाडि कसरी बढ्नुपर्ने रहेछ भन्ने त्यो कुराको चेतनाको विकास हुनु पर्यो। म त साँच्चै आलोचनै गर्ने हो भने त मेरो त आलोचनाको अर्को कोण छ। प्रकाश सपुतले त्यहाँ भन्नुभएको छ, माओवादी जनयुद्धले के दियो, त्यहाँ प्रश्न छ, उत्तर छ, गणतन्त्र दियो, संहिता धर्म निषेध। म त्यो कुरा प्रति चाहिँ मेरो अरू विषयप्रति होइन, त्यो विषयप्रति चाहिँ मेरो चाहिँ आलोचना छ। त्यो माओवादी जनयुद्ध थिएन, त्यो एउटा कसैको लहटमा चाहिँ अनागमा मचाइएको एउटा चाहिँ युद्ध मात्रै थियो, त्यो जनयुद्ध थिएन। जनयुद्ध त जनताको स्वतस्फूर्त सहभागितामा हुनुपर्ने थियो नि, त्यो थिएन। माओवाद हामी माओ स्वयंले चाहिँ खासमा भन्नुहुन्छ के भने जनतासित सित्तैमा सियो पनि नलिग, माओले स्वयं त्यो भन्नुहुन्छ, हामीले त्यो पढेका छौँ। तर हाम्रो यहाँ भएको युद्धमा त जनतासँग भएको सियो पनि बाँकी नराखिकन चाहिँ खोसिने लुटिने काम भयो नि त। यस हिसाबले त्यो चाहिँ जनयुद्ध थिएन, हामी त त्यसरी भन्छौँ। र त्यो चाहिँ युद्धको कारणले गर्दा यो सबै प्राप्त भयो भनेर प्रकाश सपुतले भनिरहँदा त यहाँ आज प्रचण्डको नेतृत्वमा रहनुभएका केही साथीहरू, त्यसलाई माओवादी भनिएको छ, त्यो माओवादी होइन। यहाँ अलिकति श्रोता दर्शकहरूलाई पनि भ्रम पर्न सक्छ। अहिले मुलुकमा नेकपा माओवादी भन्ने पार्टी छैन। माओवादीको इमान्दार, निष्ठावान र ओरिजिनल कार्यकर्ताहरू त हिजो नेकपाकै निरन्तरताको रूपमा अहिले नेकपा एमालेमा क्रियाशील हुनुहुन्छ। रामबहादुर थापा बादल लगायत मणि थापा अरू थुप्रै नेताहरू। अनि त्यसलाई चाहिँ माओवादी माओवादी भनिएको छ, त्यो साँच्चै सच्चा माओवादीहरूप्रति त्यो चाहिँ फेरि अन्याय हुन जान्छ। प्रकाश सपुतले त्यो चाहिँ श्रेय, सम्पूर्ण यो चाहिँ उपलब्धिको श्रेय नै माओवादीलाई दिइसके पछाडि त स्याबास प्रकाश सपुत भन्नु पर्थ्यो केही साथीहरूले, तर प्रकाशको खिल्ली उडाउने काम गर्नुभएको छ। त्यो प्रकाशलाई प्रति औँला ठडाउनेहरूले एकपल्ट आफूतर्फ ऐना फर्केर हेर्न मैले विनम्रतापूर्वक अनुरोध गर्दछु। साँच्चै आज हामीले त्यो अवस्था हेरौँ, हिजो चाहिँ त्यो युद्धमा होमिएकाहरूलाई देखाएको आश्वासन, कति चाहिँ जनताका सपना अधुरै रहे, कुन आश्वासन दिएर जनतालाई युद्धमा होमिएको थियो उहाँहरूले सबै बिर्सिनु भएको थियो। आज यहाँ प्रचण्ड हुनुहुन्छ, कमरेड चाहिँ जनार्दन प्रभाकर हुनुहुन्छ, यतापट्टि वर्षमान हुनुहुन्छ। ए चार पाँचजना मान्छेहरूलाई चित्त बुझाइमा नै यो समग्र चाहिँ युद्धको चाहिँ रापता प्रकाश उहाँहरू पालिन र चाहिँ प्रकाश छर्न, उहाँहरू त्यसमा आफू प्रकाश भर्न मात्रै तल्लीन हुनुहुन्छ। प्रकाश सपुतको गीतले झल्यास हुनुभयो उहाँहरू र अलिकति कोही कोही चिच्याउनु पनि भएको छ। साँच्चै त्यो समाजमा प्रकाश सपुतले उजागर गरेका घटनाक्रम अहिले यो समाजमा घटिरहेको छ कि छैन? जुन पीडा छ प्रकाश सपुतले अभिनय गरेको, त्यहाँ अर्को चाहिँ पुन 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 कमरेडले चाहिँ अभिनय गर्नुभएको जुन चाहिँ विषयवस्तु छ त्यो त यो समाजमा यत्र तत्र स्वयं प्रकाश सपुतले नै भन्नुभएको छ, मैले समाजमा यस्ता घटनाहरू घटेको देखेको थिएँ, त्यसलाई डायरीमा लिपिबद्ध गरेको थिएँ र त्यसलाई मैले अहिले सिर्जनाको रूपमा बाहिर ल्याएको हो भनेर उहाँ स्वयंले भन्नुभएको छ। र स्वयं चाहिँ अभिनयकर्ता चाहिँ सबै चरित्र चाहिँ प्रदर्शन गर्ने अभिनेता अभिनेत्रीहरूले समेत यो विषयवस्तु हिजो मैले यथार्थता नै म चाहिँ रक्सी खाएर मातिएकाहरूलाई चाहिँ लट्ठिएको ठाउँमा डान्स गर्नुपर्ने मेरो बाध्यात्मक अवस्था थियो। म जनयुद्ध लडेकै भनिएको छ, जनयुद्ध भन्नुभयो त्यो ठिकै छ, तपाईँले भनेकै भाषामा भन्दा हिजो युद्धमै लडेका साथीहरूको चाहिँ त्यो खालको पीडा छ भनेदेखि त्यो पीडा सम्झाइदिएकोमा स्याबास भन्नु पर्यो। र अब ती कुराहरूलाई चाहिँ निमित्यान्न बनाउनका लागि त्यस्ता समस्या समाधान गर्नतर्फ ध्यान दिने कि उनीहरूलाई गाली गर्नेतर्फ, त्यो घटना लडाकुहरूको चाहिँ घाउ चराइरहेको छ, उनीहरूले बिहान बेलुका के खाउँ के लाउँ भन्ने अवस्था छ। त्यसो हुँदा त सिंहदरबारभित्रको आलिसान अहिले अर्थ मन्त्रालयभित्र, ऊर्जा मन्त्रालयभित्र, पुलचोकको क्वार्टरभित्र बसेर त त्यो त देखिएन नि त। हो, त्यो देखाउने जुन काम प्रकाश सपुतले गर्नुभएको छ, स्याबास प्रकाश सपुत भनेर अब उनीहरूको त्यो समस्या समाधानमा लाग्नु पर्यो। जनताको हिजो साँच्चै चाहिँ लडाइँमा होमिएकाहरूलाई अहिले आहत दिने होइन, राहत दिनेतर्फ सोचे भइहाल्यो त।
प्रकाश सपुतले यो गीत सिर्जना गरिरहँदा, बाहिर बजारमा ल्याइरहँदा माओवादीका केही विद्यार्थी सङ्गठन लगायतका माओवादी नेताहरूको जुन कोलाहल देखियो, यो आफैमा ओहियात छ या अर्थपूर्ण छैन भनिरहँदा तपाईँहरूको सरकार हुँदा पशुपति शर्माले जुन गीत निकाल्नु भएको थियो त्यसको विषयमा युवा सङ्घ, तत्कालीन युवा सङ्घ लगायतका विभिन्न सङ्गठनहरू एमाले निकटकाले धम्कीपूर्ण अभिव्यक्ति दिएर त्यो गीत त्यो बन्द गर्नको लागि जुन किसिमको दबाब दिए, अहिले चाहिँ हजुरहरूलाई यो चाहिँ ओहो भयङ्करै राम्रो गर्यो प्रकाश सपुतले भन्ने लाग्ने, हजुरहरूको विरुद्धमा पनि थिएन त्यो गीत, त्यति हुँदाहुँदैन हजुरहरूलाई चाहिँ किन टाउको दुखायो त्यति बेला?
सर्जकको सिर्जनालाई सोही रूपमा हेर्नुपर्छ। यसमा हामीले धेरै टिप्पणीहरू गर्ने जायज हुँदैन। तर सर्जकहरूले पनि अहिले तपाईँले अर्जुन पराजुली एकजना चाहिँ जनआन्दोलनमा हामी सँगै हिजो लडेको, उहाँको त्यो दारीको घारीभित्र हामी आन्दोलनमा सँगसँगै पछारियौँ, सँगै लड्यौँ। त्यो व्यवस्था ल्याउनका लागि अर्जुन पराजुली लड्नुभयो। तर अर्जुन पराजुलीहरूको त्यो डिको नभएको कविताले सधैँ के गरिरहन्छ, केपी ओली मात्रै चाहिँ निशाना साधिरहेको हुन्छ नि, त्यो मात्रै देखिरहेको हुन्छ नि। मैले एउटा दृष्टान्त मात्रै प्रस्तुत गरेका, कतिपय सर्जकहरूको अर्जुन दृष्टि नै केही माथि चाहिँ भेदन गर्ने हो, केही माथि प्रहार गर्ने हो, त्यो मैले अहिले द्रष्टव्यको रूपमा मात्रै राखेको विषयवस्तु हो। त्यसै गरी पशुपति शर्माको विषयवस्तु यो अहिले पुरानो भइसकेको विषय, यसमा त जान आवश्यक पनि थिएन होला। तर त्यति बेला त्यो पनि पशुपति शर्माको एउटा सिर्जनाकै रूपमा लिएर उहाँ त्यसमा टिक्नु भएको भए त भइहाल्थ्यो नि। तर त्यहाँ अलिकति विषय प्रसङ्ग के थियो भने त्यो हेलिकप्टरको विषय प्रसङ्ग थियो, त्यो चाहिँ जुन उद्धारका लागि ल्याइएको थियो हेलिकप्टर, त्यो खरिद गर्ने कुरा चाहिँ त्यसलाई चाहिँ अपव्याख्या गरेर चाहिँ गीतमा भनिएको थियो। त्यो हिसाबले आएको विषयवस्तु हुन्छ। तर हिजो एउटा सरकार हुँदा मलाई अमेरिका यही, मलाई जापान पनि यही, एउटा सरकार हुँदा, तर त्यसको चाहिँ केही समय पछाडि जनमतद्वारा सरकार परिवर्तन अर्को सरकार आउँदाखेरिमा आफू सो पार्टीसँग आस्था राख्दिनँ भन्ने नाममा अनि यहाँ समग्र लुट्ने छुट छ, यो देश लुट्नको लागि हो भनेर त नभनिदिएको भए पशुपति शर्माहरूलाई हामीले पनि पूजा गरिराख्ने अवस्था बनिरहन्छ नि त। सृजनाले पनि त एउटा समाजमा सकारात्मक ऊर्जा प्रदान गर्न सक्नु पर्यो भन्ने कुरा हो। खैर पशुपति शर्माले आफ्नो सिर्जना ल्याउनु भयो, त्यो सिर्जनामा आफू अडिग भएर रहनुभएको भए त त्यसप्रति साधुवाद नै भइहाल्थ्यो नि, केही पनि बिग्रिनेवाला थिएन होला। तर उहाँले त्यो रियलाइजेसन गर्नुभयो। आज प्रकाश सपुतले ल गाएका गीतहरूमा चाहिँ समाजमा यति धेरै हिजोदेखि आजसम्मको जुन प्रतिक्रियाहरू आइरहेको छ त्यसले चाहिँ समाजतर्फ फर्क, सपुतलाई नहिर्काऊ न, यो आवाज यही ढङ्गले छ र केही थान बाहेकले त सबैले यसलाई आत्मसात गर्नुभएको छ नि त। सर्जकहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। सर्जकहरूले सम्मानयोग्य सृजनाहरू समाजमा ल्याउनुपर्छ र त्यो सृजनाहरूले समाजलाई एउटा नयाँ खालको चाहिँ ज्ञान पनि दिन सक्नुपर्छ। यस हिसाबले हामीलाई त्यही रूपमा मात्रै बुझ्नुपर्छ।
2052 सालदेखि 2062 सालमा जुन सशस्त्र जनयुद्ध भयो, आज त्यो जनयुद्ध नभएको भए यति चाँडै नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आउँछ भन्नु आफैमा हास्यास्पद हो। तर तपाईँले त्यही विषयमा चाहिँ प्रकाश सपुतले जुन गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जुन जनयुद्धले ल्यायो भनिरहँदा त्यसमा पो मेरो विरोध छ भनिरहनु आफैमा हास्यास्पद होइन?
यो हिजो रोल्पा रुकुमका जङ्गलहरूमा रुखलाई टार्गेट बनाएर चलाएको गोली, भोजराज भट्ट गोर्खाका नियत शिक्षक, थुप्रै थुप्रै यस्ता शिक्षकहरूलाई घाँटी रेटिएको कारणले गर्दा मुलुकमा गणतन्त्र आयो भनेर भन्नु भनेको यो नितान्तै खेदजनक विषयवस्तु हो। गणतन्त्र हामीले नारायणहिटी अगाडि संयुक्त आन्दोलनको आह्वान गऱ्यौँ र त्यहाँ बसेर हामीले चाहिँ शङ्खनाद ज्ञानेन्द्रका विरुद्ध नारा त्यहाँ बसेर उरालेको कारणले गर्दा र रत्न पार्कमा कैयौँ चाहिँ त्यति बेला छोडिएका चप्पलहरू त्यहाँ हामीले जुन खालको वीरता प्रदर्शन गऱ्यौँ, नारायणहिटी घेर्नका लागि सबै युवा विद्यार्थी सङ्घ सङ्गठनहरू, सबै राजनीतिक दलहरू, नागरिक समाज जसरी लामबद्ध भएर लाग्नुभयो, त्यही कारणले गर्दा यो गणतन्त्र आएको हो, न कि त्यो युद्धले होइन। युद्धले त हाम्रो देशलाई पछाडि ढकल्यो नि। बाटो घाटो, पुल पुलेसा, विकास निर्माण गतिमा तीव्र कहाँ पुग्नु पर्ने थियो, तर सबै गाउँ बस्तीहरू उजाड बनाउने काम त त्यो युद्धले गर्यो नि। त्यो युद्धमा शहादती प्राप्त गर्नुहुने नेपाली आमाका सबै सपुतहरूप्रति मेरो सलाम र सम्मान छ। तर जुन हिसाबले उहाँहरू लड्नुभएको थियो, जुन हिसाबले उहाँहरूले ज्यान गुमाउनु भयो, जुन हिसाबले आज थुप्रै योद्धाहरू घाइते अवस्थामा बेडमा छटपटिरहनु भएको छ, तर उहाँहरूले साँच्चै एउटा जुन व्यवस्थाको परिकल्पना गरेर लड्नुभयो, तर यो व्यवस्था परिवर्तन पछाडिको अवस्था जसरी परिवर्तन गर्न सकिएको छैन, त्यो हिजो तत्कालीन माओवादीका केही नेतृत्वहरूको अकर्मण्यताका कारणले गर्दा र उहाँहरूले होस गुमाउँदाखेरिमा यो देश नै समग्र बेहोसी अवस्थामा पुग्ने अवस्था बन्यो। त्यस हिसाबले त्यसले त त्यो युद्धले त हामीलाई पछाडि धकल्यो। साँच्चै शान्तिपूर्ण प्रदर्शनबाट, बन्दुकबाट होइन, बन्दुक बिसाएको माओवादी थियो कि रत्न पार्कमा बन्दुक चाहिँ सहितको माओवादी थियो भन्दा बन्दुक छोडेको माओवादी थियो नि त। बन्दुक छोडेर चाहिँ यो समस्या समाधान हुनु, यो व्यवस्था परिवर्तनको अवस्थामा आएको सत्य हो भनेदेखि अनि बन्दुक बोकेकाहरूले यो व्यवस्था परिवर्तन गर्यो भन्ने श्रेय कसरी दिन मिल्छ र? उनीहरूलाई त्यो श्रेय दिन मिल्दैन। शान्तिपूर्ण जनआन्दोलनको जगमा नै यो परिवर्तन सम्भव भएको हो र हामी त्यसैको जगमा अगाडि बढिरहेका छौँ। यसलाई अझ समृद्ध बनाउने दायित्व हाम्रो काँधमा छ।
एमाले, काङ्ग्रेस लगायतका विभिन्न सात दलहरू जुन राजाले एक किसिमले आफ्नो हातमा शक्ति लिइसकेपछि अब हामी राजाका विरुद्ध लड्न सक्दैनौँ माओवादीसँग नमिलिकन भनेर त्यही सात दल माओवादीसँग मिलेर जनयुद्ध जनआन्दोलन गर्ने र त्यसैको आधारमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताले पनि कुनै न कुनै रूपमा गाउँ समाजमा एउटा चेतनाको आवाज बुलन्द त्यही जनयुद्धले गर्ने, समावेशी सङ्घीयता, समानुपातिक प्रतिनिधित्व, अनि अहिले त्यसको अन्डरस्टिमेट गरेर जनयुद्धको कुनै अर्थै थिएन, त्यो हुन आवश्यक थिएन भन्नु कति हास्यास्पद कुराहरू हुन्छ।
युद्ध आवश्यकता थिँदै थिएन। जनयुद्ध जसलाई भनिन्छ जसमा जनताको स्वतस्फूर्त सहभागी हुन्छ, तर यहाँ यस्तो अवस्था थिएन, जबरजस्तीको अवस्था थियो। यस हिसाबले यसमा धेरै लामो व्याख्या गर्नु आवश्यकै छैन। नेकपा एमालेको नेता, नेपाली काङ्ग्रेसका नेताहरू बन्दुक बोकेर रोल्पा रुकुम पुग्नु भएको हो कि उहाँहरू यो बन्दुकबाट सम्भव रहेनछ, अब यो बन्दुक फालेर अगाडि बढ्नुपर्छ भनेर यहाँ शान्तिपूर्ण आन्दोलनमा आउनुभएको हो। यही हेरौँ, यदि नेपाली कङ्ग्रेस एमालेहरू बन्दुक बोकेरै रोल्पा रुकुम पुगेर यो व्यवस्था आएको हो भने त्यसको श्रेय त्यही दिउँ, होइन उहाँहरू बन्दुक छाडेर, बन्दुक बिसाएर यो गलत बाटो रहेछ, त्यो बाटो परित्याग गरेर यो बाटोमा आएको हुनाले यो आन्दोलनको चाहिँ जगबाट नै यो व्यवस्था स्थापित भएको हुनाले शान्तिपूर्ण जनआन्दोलनलाई नै यो समग्र परिवर्तनको श्रेय जान्छ, न कि प्रकाश सपुतले त्यहाँ भन्नुभएको छ। थोर बहुत अब यसो भनिरहँदा हिजो लड्नेहरूको चाहिँ योगदानप्रति नजरअन्दाज गर्न आँटेको होइन मैले, तर यसरी मुलुकलाई युद्धमा जसरी तडपाएर नेपाली आमाका छोराछोरीलाई जसरी चाहिँ मृत्युवरण गर्न बाध्य पारियो, त्यो जायज थिएन, त्यो बेठिक थियो। त्यसले चाहिँ त्यो मृत्युवरण गरेको कारण गर्दा यो व्यवस्था आयो भन्नु मूर्खता हुनेछ।
नेपालका दुईटा ठुला कम्युनिस्ट राजनीतिक दलहरू एक किसिमले भन्यो भने त्यति बेला गठबन्धन गरेर चुनाव गरे र पछि पार्टी एकतासम्मको चरणमा आयो। त्यति बेला जनयुद्धलाई जनयुद्ध नै शब्द प्रयोग गरियो र एक किसिमले पार्टी एकता पनि भयो र एक किसिमले भन्यो भने स्थायित्वको मुद्दा लिएर जुन किसिमले जनतामा गयो र स्थायित्व गर्न नसकेर 2-2.5 वर्ष 3 वर्षमा आफ्नै पार्टीका नेताहरू कार्यकर्ताहरूलाई समायोजन गर्न नसकेर सरकार ढल्न पर्यो। आज काङ्ग्रेसको हातमा सत्ता छ र तपाईहरू पार्टी फुटेको जुन हिसाबले कम्युनिस्टहरू मिल्न सक्दैनन् भन्ने हिसाबले र विशेष परिस्थितिमा देशमा काङ्ग्रेसकै नेतृत्व हुँदै गर्दाखेरि कम्युनिस्टको अर्थ चाहिँ किन छ नेपालमा?
यसको अलिकति हामी पृष्ठभूमि जानुपर्ने आवश्यक हुन्छ। केपी ओली नेतृत्वको सरकार बन्नुभन्दा अगाडि नै यो सरकार बन्न नदिनका लागि अनेक खालका दुष्प्रयत्नहरू भएका थिए। अमरेश सिंह र कृष्ण सिटौलालाई आफ्नो घर खुमलटारमा बोलाएर केपी ओली नेतृत्वमा सरकार बन्न नदिनका लागि अनेक खालका छलफलहरू प्रचण्डद्वारा रचिएका थिए र छलफल जारी थियो। त्यो खालको षड्यन्त्रहरूलाई परास्त गर्दै, अनेक खालका तिगडमहरूलाई परास्त गर्दै सरकार बन्यो। सरकार बनिसके पछाडि सरकारका विरुद्ध कमरेड प्रचण्ड, कमरेड माधव नेपाल त निरन्तर लागिरहनु भएकै थियो। भित्र चाहिँ अहिले हामीले के परिकल्पना गर्न सक्छौँ भने उहाँहरू छट्टाएर बौलाएर यो हालतमा पुग्ने अवस्थामा हुँदो रहेछ भने त्यहाँभित्र कति पीडा दिएर उहाँहरू रहनुभएको थियो। केपी ओली नेतृत्वमा जुन सरकारले एउटा चाहिँ जनताको आकाङ्क्षा पुरा गर्ने गरी जुन ढङ्गले काम गरेर अगाडि बढिरहेको थियो, दक्षिण एसियामा जुन उचाइ प्राप्त गर्नुभएको थियो त्यो उचाइबाट अत्तालिएर छटपटाकेहरू पार्टी विरुद्ध विष वमन गर्न थाल्नुभयो र पार्टीलाई नै एउटा चाहिँ अँध्यारो भड्खालातर्फ हाल्नका लागि उद्धत बन्नुभयो। उहाँहरूले अहिले जुन सुतिरहेको शेरबहादुर देउवालाई बोकेर प्रधानमन्त्री बनाउन लाग्नुभयो त्यसबाट के पुष्टि हुन्छ भने उहाँहरू पार्टीलाई भत्काउन अनवरत रूपले लागिरहनु भएको रहेछ। कमरेड केपी ओलीले सोझो ढङ्गले पार्टी एकता गर्ने प्रस्ताव गर्नुभयो र त्यो एउटा असल मनसायको साथ गरिएको थियो। तर यो मैले यो शब्द यहाँ भन्न चाहिँ कति हिसाबले सान्दर्भिक होला, तर कमरेड केपी ओलीको स्वास्थ्य अवस्था बिग्रिएको छ। त्यो स्वास्थ्य अवस्था बिग्रिएको प्रति नकारात्मक कामना गरेर अब छिट्टै नै हामीले त्यहाँभित्रका सबै चाहिँ नेतृत्व हत्याउन सफल हुन्छौँ स्वास्थ्य बिग्रिसके पछाडि भन्ने त्यो बदनियत साथ प्रचण्ड र माधव नेपालहरू लाग्नु भएको रहेछ न त। टिचिङ हस्पिटलबाट केपी ओली मृगौला प्रत्यार्पण हाँसी हाँसी निस्क्यो। कमरेड प्रचण्ड एक दिन पनि टिचिङ हस्पिटल जानु भएन मृगौला प्रत्यार्पण भएको बेलामा। माधव नेपाल फर्कनु नै भएन। यस हिसाबले उहाँहरू त कमरेड केपी ओलीको मृत्यु वरणको कामना गरिरहनु भएको रहेछ। तर आज केपी ओली झन् बढी स्वस्थ तन्दुरुस्त भएर जसरी देशलाई एकताबद्ध गरेर राष्ट्रिय राजनीतिको नेतृत्व गरिरहनु भएको छ, दक्षिण एसियामा एउटा उचाइ प्राप्त गर्नुभएको छ, त्यसबाट आत्तालिएका तत्त्वहरूले गरेका कुतर्कहरूको पछाडि लाग्नु आवश्यक छैन। त्यही भएर त अहिले हामी चाहिँ सर्वोच्च अदालतको एउटा आदेश परमादेश भनिएको छ, परमादेशबाट यो सरकार बनेको भने यो कुनै सरकार अहिले यो सरकार होइन, सरकार त जनताको मतादेशबाट बन्छ। सर्वोच्च अदालतबाट आएको त यो विकार हो। कुनै चोर बाटोबाट बालुवाटार गएर फुत्त कोही स्याल बस्दैमा त्यो शेर भएर प्रधानमन्त्री भनिन्छ भने यो राजनीतिक शास्त्रको परिभाषा बाहिरको विषयवस्तु भयो। अहिले सर्वोच्च अदालतदेखि सबै संसद हेर्नुहोस्, सभामुख स्वयं हेर्नुहोस्, सबै नेकपा एमाले विरुद्ध षड्यन्त्रमा लागिरहनु भएको छ। र जुन पार्टी एकता गरेर हामी अगाडि बढिरहेका थियौँ यो पार्टीलाई छेदविच्छेद गर्नका लागि केही तत्त्वहरू लाग्नुभयो र त्यो कुरा बुझेर नै त कमरेड रामबहादुर थापा बादल लगायत थुप्रै नेताहरू माओवादी पार्टी र नेकपा एमाले अहिले त्यो नेकपाकै निरन्तरको रूपमा नेकपा एमालेमा क्रियाशील छ र एमालेलाई कोपर्न चिथोर्न आतुर रहेका तत्त्वहरू केही माधव नेपालको नेतृत्वमा र केही प्रचण्डको नेतृत्वमा एउटा कम्पनीको रूपमा हुनुहुन्छ र यो निर्वाचन पछाडि उहाँहरूको पत्ता साफ हुने अवस्था छ। काङ्ग्रेसले कति दिनसम्म आशीर्वाद दिएर उहाँहरूलाई बचाउने हो? सम्मानित सर्वोच्च अदालत साँच्चै त्यहाँ न्याय हुन्थ्यो भने त्यहाँ सर्वोच्च अदालतभित्र संविधान हेरेर, कानुन हेरेर, ऐन हेरेर यसरी चाहिँ अदालतहरूले फैसला गर्थे भनेदेखि आज संसद यसरी अवरुद्धको अवस्था रहन्थेन। माधव नेपालहरू, झलनाथ खनालहरू सांसद नै होइनन्, तर यो चोर बाटोबाट उहाँहरूलाई सांसद भनिराखिएको छ। सरिता गिरीदेखि हामीले टोपबहादुर रायमाझीहरू हेरिरहेका छौँ नि, उहाँहरू चाहिँ उहाँहरूको दिनाङ्क जसरी सेकेन्डभरमै चैत भयो, तर उहाँहरूलाई अहिले जुन बोनस दिइरहेको छ यो नेकपा एमालेलाई कमजोर बनाउनलाई, जनताको सपनालाई धुजा धुजा बनाउनका लागि मुलुकमा अनेक खालका षड्यन्त्रहरू तानाबाना बुनिरहेको छ। यो षड्यन्त्रलाई परास्त गर्ने दायित्व नेकपा एमालेको काँधमा छ, हरेक आम सचेत नागरिकको काँधमा छ। नागरिकहरू आतुर छन् नेकपाको एकतालाई भङ्ग गर्ने प्रचण्ड माधव नेपालहरूलाई धुलो चटाउनका लागि नेपाली जनता आतुर छन्। यस हिसाबले जुन कम्युनिस्ट पार्टी एक भइसके पछाडि जनताले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षामा कुठारात गर्ने तत्त्वहरू यी खलनायकहरू हुन्। उनीहरूलाई अब हामीले निर्वाचनमा देखाउनु पर्नेछ। त्यही हिसाबले त अब निर्वाचन पछाडि हाम्रो अस्तित्व सङ्कटमा पर्छ भन्ने ठानेरै त माधव नेपाल र प्रचण्ड लगायतका नेताहरू निर्वाचन टार्न सार्न टार्न सार्न अनेक खालका दाउहरू हेरिरहेका छन्। तर अब त्यो सम्भव छैन। हामीले आन्दोलन गरेको कारणले गर्दा स्थानीय तहको निर्वाचन नगर्न यो सरकारले अनेक खालका षड्यन्त्र गर्छ, तर हामीले निरन्तर सडकबाट आवाज उठायौँ। निर्वाचन आयोगधरिले चाहिँ पत्र लेखेर निर्वाचन गरौँ भन्ने अवस्था, यस्तो खालको अवस्था समेत तपाईँ हामीले देख्यौँ नि त। यो दुर्भाग्यपूर्ण अवस्था थियो। हामीले जबरजस्ती निर्वाचन घोषणा गर्न सरकारलाई बाध्य बनायौँ र स्थानीय निर्वाचनको मिति घोषणा भएको छ। तर त्यो निर्वाचनलाई टार्न लागिरहेका छन् त्यस्ता तत्त्वहरूलाई पनि खबरदारी गर्नुपर्ने आवश्यकता छ। जनताको सपना पुरा गर्ने दायित्व कम्युनिस्ट पार्टी नै हो। त्यो अरू पार्टीको चाहिँ माओवादी प्रचण्डको नेतृत्वमा अथवा माधव नेपालको नेतृत्वमा कोही पार्टी छ भने त्यो भ्रम हो। नेकपा एमाले मूल कम्युनिस्ट पार्टी र यसले जनताको सपना पुरा गर्छ।
नेपालमा कम्युनिस्ट पार्टीहरूले नै जनताको अपेक्षा पुरा गर्छन्, देशको राजनीतिक परिस्थितिलाई एउटा सही ट्र्याकमा ल्याउँछन् भनिरहँदाखेरि 2064 सालदेखि जुन किसिमले 70सम्म चारवटा सरकार कम्युनिस्टकै बने, पछि काङ्ग्रेसकै बनेपछि संविधान बरेर जारी भयो। त्यसपछि स्थानीय तहको चुनावदेखि लिएर संसदको चुनाव भइरहँदा पनि काङ्ग्रेसकै नेतृत्व थियो। भलै एमालेको नेतृत्वमा सरकार भएर त अहिलेसम्म निर्वाचनै भएको छैन देशमा। अनि विशेष अहिले परिस्थिति जब कम्युनिस्टलाई नै 5 वर्ष शासन गरौँ भनिरहँदा त शासन गर्न अहिले पनि सकेनन्। यो 15 वर्षको वरिपरिमा हेर्ने हो भने विशेष परिस्थितिमा काङ्ग्रेसले नै राज्य सत्ता चलाइरहेछ र कम्युनिस्टले चाहिँ भनिरहेछन् विशेष परिस्थितिमा हाम्रो आवश्यकता छ। यो मिल्यो?
कुलङ्गारहरू जन्मिए नि त फुत्त फुत्त बिचमा। कुलङ्गारहरूको कारणले गर्दा तपाईँले भने जस्तो परिस्थिति आएको हो र कुलङ्गारहरूलाई ठेगान नलागेसम्म कम्युनिस्ट पार्टीले जनताका सपना साकार बनाउने बाटोमा हिँडिरहँदा ठेस र अवरोधहरू आउने रहेछन्। त्यही भएर त मैले अघि भने कुलङ्गारहरूलाई ठिक लाउनु अहिलेको समयको माग हो, त्यो ठिक लाउनुपर्छ।
तपाईँले नेपालको राष्ट्रिय राजनीति अहिले एमालेको वरिपरि घुमिरहेछ, विशेष गरी केपी ओलीको वरिपरि घुमिरहेछ भनिरहँदा 2062-63को जनआन्दोलनपछि 64-65 पछि पनि एमालेलाई एउटा ढुलमुले एक किसिमले एमाले चाहिँ काङ्ग्रेसको पक्षमा हो कि माओवादीको पक्षमा हो भनिरहँदा अहिले पनि त्यो परिस्थिति फेरि सिर्जना भएको जस्तो देखिन्छ। एमसिसीको विषयमा पनि एमालेको आधिकारिक धारणा के हो भन्ने कुरा एमसिसी पारित हुनभन्दा केही समय अगाडि जुन जनताको पनि आवाज थियो त्यति बेला पनि मौन बस्दिनु र अहिले सर्वोच्चमा जुन प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएछ यो विषयमा पनि घरि के घरि के मौनता जस्तो देखिने, यसले फेरि त्यही 64-65को एमालेतिरै झल्को गइरहँदा एमाले चाहिँ राष्ट्रिय राजनीतिको मियो भइरहेछ भन्ने कुरा पनि मिल्यो र?
एमाले देशको त्यस्तो जिम्मेवार पार्टी हो जुन जे पायो त्यही विषयमा आफ्नो धारणा बनाउँदैन, विषयमा बेलामा आफ्नो धारणा बनाउँछ। सर्वोच्च अदालतमा अहिले तपाईँले चाहिँ हामीले त्यहाँ न्यायाधीशहरूले न्याय दिइरहेका छन् भन्ने कुरा परिकल्पना गर्छौँ भने त्यो हामी गलत हुन्छ। मैले अघि भनिसकेँ, जसरी 5 जना न्यायाधीशहरूले परमादेश मार्फत देउबा नेतृत्वको सरकार बनाउनु भयो, यो सरकार बनाउनका लागि न्याय बिक्री गरिएको छ। त्यो न्याय बिक्री भएको अवस्थामा इजलासमा फलानु चाहिँ न्यायाधीश हुँदा म चाहिँ भाग लिन्छु, फलानु बस्नुहुन्न, फलानु बस्नुपर्छ भनेर वकिलहरूले चाहिँ बेन्च तोक्ने अवस्था हामीले आँखै अगाडि देख्यौँ। यस्तो चाहिँ अत्यन्तै घृणित कुकार्यमा संलग्नहरूलाई समेत कारवाही हुनुपर्छ। यो अहिलेको सर्वोच्च अदालतमा जुन खालको गेम भएको छ त्यो गेमले हाम्रो समग्र न्याय प्रणाली र न्यायालयलाई नै धुमिल बनाउने काम भएको छ। त्यस हिसाबले अर्को खालको एउटा यो आदेशमा संलग्न सबै चाहिँ न्यायाधीशहरू चाहिँ कारवाहीका लागि चाहिँ भागीदार बन्नुपर्ने अवस्था छ। यस हिसाबले बेला आए पछाडि, बेला अगाडि नै नेकपा एमाले किन आफ्नो धारणा सार्वजनिक गर्छ? संसदमा त हामीलाई बाटो छेकिएको छ, संसदमा हामीलाई जान रोकिएको छ। संसदमा एउटा प्रमुख प्रतिपक्षी दलले शानदार ढङ्गले जेन्युन आवाज उठाइरहेको छ, त्यो आवाजलाई नजरअन्दाज गरेर अन्य कुकर्ममा सांसद सभामुख लागिरहनु भएको छ। सभामुख एउटा अहिले चाहिँ जुन एउटा संवैधानिक एउटा उच्च ओहदामा हुनुहुन्छ, सम्माननीय पदमा हुनुहुन्छ, तर उहाँ एउटा माओवादीको गुरिल्ला कार्यकर्ताको हैसियतले क्रियाकलाप गरिरहनु भएको छ। यो निकै निन्दनीय र खेदजनक छ। त्यस हिसाबले गुरिल्ला सभामुखले आफ्ना आचरणहरू नसच्याउन्जेलसम्म, त्यो आचरणप्रति क्षमा नमागुन्जेलसम्म, उहाँ नहटाइएसम्म त नेकपा एमाले संसदमा आफ्नो उठाएका कुराहरू त यो जनताले देखिरहेको छ र त्यो विषयवस्तु त सम्बोधन हुनु पर्यो नि। यस हिसाबले संसदमा गलत भइरहेको छ, न्यायालयमा गलत भइरहेको छ। यो समग्र कुरा नेकपा एमालेलाई कमजोर बनाउन लागि भइरहेको छ। अनि यो नेकपा एमालेलाई कमजोर बनाउन लागि भइरहेका कुराहरूप्रति जनताले यो विषयवस्तु बुझेका छन् र त्यसको जवाब निर्वाचनमा दिने जनताले प्रतिबद्धता व्यक्त गरेका छन्। अनि नेकपा एमाले उसलाई कमजोर बनाउन लाग्नेहरूको लाग्ने तत्त्वहरूको लय लयमा लागेर ताली बजाइदिनु पर्ने, त्यसो त नेकपा एमाले गर्दैन नि त। यी चाहिँ गठबन्धनका धुन्धुकारीहरूको चाहिँ मलजलका लागि चाहिँ नेकपा एमाले चाहिँ भूमिका खेल्नुपर्ने, त्यो त नेकपा एमाले गर्दैन नि त। नेकपा एमाले सुस्पष्ट ढङ्गले आफ्नो मार्गमा अगाडि बढिरहेको छ। त्यही भएर त नेकपा एमालेसँग अतालिएर मूल मियो हो त, मूल पार्टी छ र त अतालिएर गठजोड गरेर आक्रमण गरिरहेका छन्। फेरि कोही पनि माइकलाल एक्लै चुनावमा आउने आँट समेत गरेका छैनन्। त्यही भएर त गठबन्धन गरौँ, गठबन्धन गरौँ, उहाँहरूको बिहानदेखि बेलुकासम्मको एउटा धनगढी गएर भाषण गर्दा पनि त्यही छ, नुवाकोट गएर भाषण गर्दा पनि त्यही छ, जहाँ पुगेर चाहिँ ती चाहिँ आफ्नो अभिव्यक्ति दिएका छन् सबै त्यही गठबन्धनकै पक्षमा धुप हालिरहेका छन्। यस हिसाबले नेकपा एमाले सही छ, ठिक छ र यसलाई कमजोर बनाउनका लागि र त नेकपा एमाले कमजोर उसले असल मार्ग समातेको कारणले त कमजोर बनाउन लागि अन्य खालका भ्यागुताका धार्मिक पुर्याउने खालका गठबन्धनहरू भइरहेका छन्। यस हिसाबले नेकपा एमाले मूल मियो भएको कुराको त झन् आज हिजोभन्दा आज, आजभन्दा भोलि झन् पुष्टि हुँदै गइरहने अवस्था छ।
स्थानीय चुनाव सरकारले वैशाख 30 गते घोषणा गरेछ र स्थानीय चुनाव भइरहँदाखेरि कुनै युवाले, कुनै सर्वसाधारण जनता जो भोटर हुनुहुन्छ उहाँले चाहिँ त्यो संसदमा त संसदीय चुनाव पछि हुन्छ, तर यही संसदलाई देखाएर एमालेलाई भोट हिजोका दिनमा हालिरहँदाखेरि सरकार पनि 5 वर्षसम्म चलाउन सकेन र हजुरहरूलाई कम भोट दियो भने नि प्रमुख प्रतिपक्षमा जानुभयो भने पनि हजुरहरूले संसद अवरुद्धै गर्न जाने हो भनेपछि हजुरहरूलाई भोट किन हाल्ने भनेर प्रश्न गर्यो भने के भन्नुहुन्छ?
आम दर्शक श्रोताहरूले स्पष्ट हुने विषयवस्तु हुनुपर्ने विषयवस्तु के छ भने नेकपा एमाले सरकार चलाउन नसकेको होइन। नेकपा एमालेका विरुद्ध राजनीतिक हरकतहरूले पनि सरकार ढाल्न असम्भव भइसके पछाडि न्यायालयको मार्गबाट यो सरकार विस्थापन गरिएको हो। सरकार नेकपा एमाले चलाउन नसकेको होइन, नेकपा एमाले जनताको पक्षमा उत्साहजनक ढङ्गले काम गरिरहेको थियो र त्यो उत्साहजनक ढङ्गले काम गरिरहँदा अब अरू सबै पार्टीहरूको अस्तित्व सङ्कटमा पर्ने निश्चित थियो। त्यो अवस्थाबाट अतालिएर नेकपा एमाले उसको असफलताको रूपमा लिनु भएन। नेकपा एमाले आफ्ना विरुद्धका सबै अस्त्रहरूलाई हाँसी हाँसी सामना गरेर जुन उचाइ प्राप्त गरेको छ, बैरीहरूको पछाडि नलागिकन आफ्नो कर्ममा सुस्पष्ट ढङ्गले अगाडि बढिरहेको पार्टीलाई तिम्रा हिजोका कामहरू, अधुरा कामहरू पुरा गर्नुपर्नेछ, जनताका सपनाहरू साकार पार्नुपर्नेछ, विकास र समृद्धिको जुन नारालाई कार्यान्वयनमा लग्ने कुरा चाहिँ अगाडि बढिरहेको थियो त्यसको पुरा गर्नका लागि पनि फेरि पनि नेकपा एमालेलाई नै जिताउनु पर्नेछ भन्ने जनताले जुन सङ्कल्प गरेका छन् त्यही सङ्कल्पमा दृढ सङ्कल्पित भएर नै भोट हाल्न आतुर छन् नि त। नेकपा एमाले सरकार चलाउन नसकेको भन्ने कुरा नै त्यो 100% गलत कुरा भयो। नेकपा एमाले सरकार चलाइरहेको थियो, अत्यन्तै राम्रो ढङ्गले काम गरिरहेको थियो, तर उसलाई कमजोर बनाउन विभिन्न खाले तत्त्वहरू लाएर पार्टीभित्रैका अनेक खालका नन्दी भिरिङ्गीहरू खडा गरिएर केही समयको लागि हामीलाई विस्थापन गरिएको छ र फेरि यी सपना साकार बनाउन सरकारमा स्थापना गर्ने लागि नै स्थापना गर्नका लागि नै चाहिँ भोटरहरू चाहिँ आतुर छन्, लालायित छन्। यस हिसाबले त अब चुनाव मार्फत नै यो कुरा सबै कुराहरू खण्डित हुनेछन् कि नेकपा एमालेका विरुद्ध लगाएका अफवाहहरूको जवाब त अहिले छर्लङ्गै घाम जस्तो छर्लङ्ग भइसक्यो। 19 पाने हेर्नु त, केपी श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध कपोल कल्पित आरोपहरू लगाइयो, तर त्यो आरोपहरू त पानीका फोका जस्तै फुटेर गयो नि त। आज त्यही आरोप लगाउनेहरूले नै मम गरिसके कि ओहो हामीले यो चाहिँ गल्ती नै गरेका रहेछौँ, त्यो मम गरिसकेको अवस्था छ भनिसके पछाडि अब नेकपा एमाले हिजो थालेका असल कामहरूलाई कार्यान्वयनमा लगिसकेका कामहरूलाई अधुरा रहेका छन्। यो सरकारले अहिले वर्तमान शेरबहादुर देउवा नेतृत्वको जुन सरकार भनिएको छ, यो विकारका चाहिँ गठजोडहरूले चाहिँ यो जनताको सपनामाथि पर्दा हाल्ने काम गरेको छ, योजना साकार हुन नदिन खोजिरहेको छ। ती यसलाई विस्थापन गर्नका लागि पनि जनताले त नेकपा एमाले र सूर्य चिन्हमा भोट हाल्न त आतुर छन्, लालयित छन् नि।
तपाईँ विद्यार्थी नेताको हिसाबले पनि एउटा विद्यार्थीको हक अधिकार आन्दोलनका लागि लागिरहँदाखेरि ओली सरकार हुँदै गर्दाखेरि त त्यति बेला भएका विकृतिका विरुद्धमा हजुरहरू उत्रिनु भएन, किनकि माओ पार्टी सरकारमा छ भन्ने हिसाबले होला। त्यसपछि नै हजुरहरूका अन्य राजनीतिक विद्यार्थी सङ्गठनका जुन नेतृत्वहरूले जुन किसिमले सडक आन्दोलनदेखि विभिन्न आन्दोलनहरू गर्थे त्यो हजुरहरूको अहिले कम भएको पनि देखिन्छ। र जसरी सर्वोच्च अदालतबाट जुन परमादेश जारी भयो त्यति बेला एक दुई दिन चाहिँ ढुङ्गामुढा गरेको पनि देखियो, त्यो आफ्नो सत्ता गएको त्यो जुन पीडाबोध प्रदर्शन गरे जस्तो देखियो होइन भने ऐपछि हजुरहरू मौनता साध्नुको कारण के हो?
न्याय बिक्री भएको देखेर विद्यार्थी आन्दोलनको बारेमा तपाईँले जुन खालको प्रश्न उठाउनु भएको छ, हामी सडकमा ढुङ्गामुढा नगर्दाखेरिमा विद्यार्थी आन्दोलन सुस्ताएको, ओझेल परेको जस्तो सोच्नु, यो नै अब हामीले यो मानसिकता परिवर्तन गर्नुपर्छ। हिजोको आवश्यकता अनुसार हामीले सडकमा टायर बाल्यौँ, रेलिङ फाल्यौँ, त्यो हिजोको तत्कालीन आवश्यकता विषयवस्तु थियो। अब यो व्यवस्था परिवर्तन भएर अहिलेको अवस्थामा हामीले हिजोको जस्तो खालले सडकमा त्यसरी नै ढुङ्गामुढाको आन्दोलन गर्दैनौँ। हामीले महँगी मूल्यवृद्धि हुँदा तत्त निकायहरूलाई खबरदारी गर्ने, कालाबजारीहरू चाहिँ सलबलाउँदा, तस्करहरूलाई चाहिँ मौलाउने खालको वातावरण बनाउँदा त्यसका विरुद्ध हामीले त्यही ढङ्गले आन्दोलनका कार्यक्रमहरू, खबरदारीका कार्यक्रम त्यही ढङ्गले लग्ने हो। तर रेलिङ नफालिरहेको अवस्थालाई चाहिँ विद्यार्थी आन्दोलन छैन, टायर नबालिरहेको अवस्थालाई विद्यार्थी आन्दोलन छैन, विद्यार्थीले आन्दोलन गरेन भनिदिनु भएन। हामीले रचनात्मक हिसाबले दबावका आन्दोलनहरू गरिरहेका हुन्छौँ। त्यसका तपाईँको यो मिडिया मार्फत अहिले हिजो कतिपय विषयको बोध गराउन लागि सडकमा टायरको मुस्लो बाल्नु पर्थ्यो, तर आज तपाईँको एउटा ट्विट गरिदियो भने तत्त निकायले सुन्ने अवस्था बन्छ, एउटा स्ट्याटस लेखिदियो भने तत्त निकायले टेलिफोनको भरमा चाहिँ राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै निकायहरूलाई विषयवस्तु माग राख्न सकिन्छ भने चाहिँ आन्दोलनका स्वरूप चाहिँ परिवर्तन अनिवार्य छ। त्यस हिसाबले विद्यार्थी आन्दोलन सरकार पक्षीय होइन, यो त प्रतिपक्षीय आन्दोलनको चाहिँ हो। हाम्रो सरकारका गलत कुराहरूको खबरदारी गर्ने र यदि उसले राम्रो गर्छ भने त्यो काङ्ग्रेस होस् अथवा माओवादी होस् अथवा अरू कुनै होस्, त्यसलाई सपोर्ट गर्ने दायित्व गर्ने काममा हामी लाग्छौँ। तर सरकार व्यापारमा तल्लीन हुन्छ, सरकार तस्करहरूको सेवामा हाजिर हुन्छ, कालाबजारीहरूलाई प्रश्रय दिन्छ, यस्ता कुकर्महरूको साथी त विद्यार्थी आन्दोलन बस्दैन। यसका विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ। सर्वोच्च अदालतको परमादेशको आदेश आउँदा यो अकल्पनीय थियो, यो न्याय बिक्री भएको अवस्था थियो। न्यायाधीशहरूले चाहिँ नेकपा एमाले र त्यसका अध्यक्ष श्रद्धेय अध्यक्ष कौन केपी शर्मा ओलीमाथि प्रहार गर्नका लागि बुनिएको षड्यन्त्रको तानाबाना थियो, त्यसलाई आदेश भन्नै नमिल्ने अवस्था थियो। त्यति हुँदा हामीले त्यति बेला आवाज बुलन्द बनाएका हौँ। त्यस सँगसँगै लगत्तै पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदा अन्य विषयवस्तुहरू, शैक्षिक विषयवस्तु, विश्वविद्यालयहरू तहस नहसको अवस्था छ, त्यस्ता अवस्थाहरूलाई चाहिँ कतिपय सरकार संरक्षितहरूले नै विश्वविद्यालयहरूमाथि अनेक खालका चाहिँ खेलवाडहरू गरिरहेका छन्। त्यो कुरालाई शुद्धिकरण गर्नका लागि त विद्यार्थी सङ्गठनको नेतृत्वको हिसाबले हामी निरन्तर खबरदारी र सङ्घर्षमै छौँ।
तपाईँलाई अन्त्यमा मैले एउटा प्रश्न राखेर अन्त्य गर्न चाहेँ। एमालेलाई अहिले बाहिरबाट भनिरहँदाखेरि एमाले हो कि बामाले हो कन्फ्युज भइयो भन्ने छ। यसमा चाहिँ खास यो जुन कम्युनिस्ट राजनीतिक दल नेताहरूले एउटा कमरेडलाई कमरेडै नभनेर बा भन्ने जुन प्रचलन छ नि, जुन विशेष गरी यो एमालेमा विशेष देखियो, यो खास एमाले एमाले नै छ अझै पनि कि बामालेमा गइसक्यो?
हामीलाई भन्ने गरिन्छ हाम्रा कम्युनिस्टले बा भन्नु हुँदैन, तपाईँले यसरी भन्नुभएको होइन होला। अवस्था यस्तो बन्यो कि हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली साँच्चै सबै जनताका प्रिय अभिभावकको रूपमा स्थापित हुनुभयो। अस्ति एकजना मेरो साथीले सुनाउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ, अलिकति एकछिन त्यहाँ बाटो रोकिने अवस्था बन्यो, जामको अवस्था बन्यो, को आउँदै हुनुहुन्छ? केपी बा आउँदै हुनुहुन्छ। एउटा प्रहरीको इन्सपेक्टरले उहाँ अलि एज नै पुगिसकेकै हुनुहुन्थ्यो अरे, तर उहाँले पनि केपी बा आउँदै हुनुहुन्छ। यो कसैले घर घर गएर केपी ओलीलाई बा भन्नु भनेर भनिएको विषयवस्तु त थिएन नि त। सबैको अन्तस्करणबाट त्यो सम्मानको शब्दको रूपमा बा आयो। त्यस हिसाबले अहिले केपी शर्मा ओलीले जुन उचाइ प्राप्त गर्नुभयो त्यो उचाइलाई त पुँजीकृत गर्दा नै देशको राजनीतिक भलो हुन्थ्यो होला, देशको भलो हुन्थ्यो होला। त्यसतर्फ ईर्ष्या किन गर्ने? उहाँले प्राप्त अहिले समकालीन नेपाली राजनीतिमा हेर्नुहोस्, इतिहासहरूमा पनि मृत्युवरण गरिसके पछाडि हामीले उसको चाहिँ व्यक्तित्वको कृतित्वको बारेमा हामीले भन्ने गर्छौँ, बखान गर्ने गर्छौँ, तर आफ्नो कार्यकाल छँदै रहँदै यसरी चाहिँ सम्मान पाउने नेताहरू विरलै हुन्छ। त्यो अभूतपूर्व क्षमता कमैमा मात्र हुन्छ। त्यो अथाह क्षमताका धनी सम्माननीय पूर्व प्रधानमन्त्री पार्टीका हाम्रा आदरणीय अध्यक्ष केपी शर्मा ओलीले जुन खालको एउटा आज हेर्नुहोस्, जुन सुकै ठाउँ जाउँ केपी ओलीलाई हेर्न मात्रै मान्छे कति चाहिँ लालायित भएर आउनुभएको छ, आमा बुवाहरू हेर्न छुन देख्न मात्रै। यो त एउटा राजनीतिज्ञले, हामी हरेक राजनीतिज्ञले पनि गर्व गर्नुपर्ने विषयवस्तु हो नि त। यो एउटा कुण्ठित हुने विषयवस्तु होइन न। त्यो विषयवस्तुलाई त हामीले पुँजीकृत गर्नु पर्थ्यो, त्यो गर्न सकेनौँ। नेकपा एमालेको मात्रै पुँजी र केपी सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको मात्रै पुँजी रहनु भएन, उहाँ त एउटा राष्ट्रकै निधिको चाहिँ रूपमा चाहिँ आफ्नो छवि बनाउनु भएको छ। यस हिसाबले कसैले बा भन्नुहुन्छ भनेदेखि योबाट ईर्ष्या गर्ने होइन।